दर्शकबिन, अन्तत 5 महिनाको जेल बसाएपछि हाम्रो दुर्गा प्रसाई चाहिँ आफ्नो निवास फर्किँदै हुनुहुन्छ र रिपोर्टिङ गर्दै हुनुहुन्छ। हाम्रो नेपालको हुनार पत्रकार दिव्याकर सरले चाहिँ रिपोर्टिङ गर्दै हुनुहुन्छ र दर्शकबिनहरू पुरा भिडियो हेरेर साथ दिनुहोला र दुर्गा प्रसाई जस्तो नेपालको समाजसेवी, मेडिकल व्यावसायिक दुर्गा प्रसाईलाई चाहिँ सबैजना जति पनि नेपाली जनताहरू हुनुहुन्छ, राम्रो मन भएको सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
बाघ फेरि जङ्गलमा फर्किएका छन्। 5 महिनाको बसाई तपाईँको लागि कस्तो रह्यो?
म 5 महिनाको बसाइ, म एकछिन ल यहाँ घरमा ढोग्नु पर्यो। दिदी नमस्ते है, 5 महिनामा आउँदैछु होइन, पर्खिनु ल म घरमा अलिकति।
उहाँ भर्खरै घर आइपुग्नु भएको छ र निकै उत्साह र उमङ्ग हामी देख्न सकिरहेका छौँ। देशभरिबाट दुर्गा प्रसाईज्यूको यो दृश्य देखौँ, उहाँ आफ्नो घरलाई यसरी ढोग्दै हुनुहुन्छ, यो दृश्य देखौँ। यो भावना म शब्दमा व्याख्या गर्न सक्दिनँ। जुन किसिमको घटना, तीन कुनै घटनापछिको जुन किसिमको भाव थियो, भगवान्लाई ढोग्दै हुनुहुन्छ, यो दृश्य देखाइदियो। सारा नेपाली जनताले यो सायद यो दृश्यबाट यो भावना हामी बुझ्न सक्छौँ होला। हो र? ए हजुर। चैत 15 गते जुन तीन कुनेमा कार्यक्रम थियो, त्यो कार्यक्रममा मैले पहिले पनि भनेको थिएँ, पटक पटक भिडियो मार्फत भनेको थिएँ, त्यो अन्तर्वार्ता दुर्गा प्रसाईज्यूको अन्तर्वार्ता पहिलो र अन्तिम अन्तर्वार्ता लिने व्यक्ति म नै थिएँ, एसटिभी खबर नै थियो। र त्यो घटनाको विषयमा धेरै व्याख्या गर्दैनौँ, अदालतमा विचाराधीन मुद्दा पनि हो। र आज उहाँ अदालतबाट रिहा भएपछि फेरि पनि पहिलो अन्तर्वार्ता हामी लिइरहेका छौँ। र आज म स्वागत गर्न चाहन्छु दुर्गा प्रसाईज्यूलाई। उहाँको कुनै परिचय मलाई दिनु पर्दैन, सारा देश र जनताले उहाँलाई चिन्नुहुन्छ। उहाँको विषयमा धेरै भन्दिनँ। रातिको 11 बजिरहेको छ, विभिन्न प्रक्रियाहरू पुर्याएर।